नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म स्मृतिको साथमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा गाडीधुराका विभिन्न राजनीतिक दलका 80 परिवारले आइतबार समर्थन जनाए। अध्यक्ष अनित थापाले गाडीधुरावासीको जमिनको आजसम्म प्रजापट्टा नपाएको दुःख प्रकट गर्दै यसको निम्ति सबैलाई एकबद्ध हुने आह्वान गरे। मर्मा मिरिकका सुकमती सुब्बाको हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले उनको घर साथै शौचालय पनि बनाइने बताएका छन्। हाम्रो पार्टीका सदस्य जुगल प्रधानले पनि बालुवा र मजदुर सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए र आज 10 ब्याग सिमेन्ट दिएकोमा तिनले अजय एडवर्डलाई धन्यवाद दिएका छन्। नवज्योति पूर्व सैनिक समाज मगरजुङको 11औं स्थापना दिवस विविध रङ्गारङ्ग प्रस्तुतिबीच सङ्गठनको कार्यालयमा सम्पन्न भयो। अवकाश प्राप्त अनरेरी क्याप्टन पुकार लामा, सुबेदार गौतम तामाङ आदिको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा गत 8 डिसेम्बरमा तामिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा शहीद बनेका जेनरल बिपिन रावतसित 13 जना शहीदको दिवंगत आत्मशान्तिको कामनामा 108 दीप प्रज्वलन अनि मौन धारण गरियो। विगत दिन तामिलनाडुको कोइम्बटुर सुलुरको बीचमा हेलिकप्टर दुर्घटनामा दार्जिलिङ जिल्ला तकदा चियाबारी निवासी स्वर्गीय हवलदार सतपाल राईको परिवारद्वारा पश्चिम बङ्गालका राज्यपालसँग भेटघाट गरेको बताएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा जातीय कवि अगमसिंह गिरीको 95औं जन्म जयन्ती समारोह खरसाङमा सम्पन्न भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म उजिर गाउँमा समर्थन सभा सम्पन्न भयो। समष्टि सहसचिव सञ्जय गिरीको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा उजिर गाउँबाट भाजपा अनि गोजमुमो त्यागेर 5 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। जोरबङ्लो सुके पोखरी खण्डको चामङ चियाबारी गोठ गाउँमा न्याय एनजिओद्वारा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा न्याय एनजिओ प्रमुख वन्दना राई, प्रताप खाती टिस्टा भेलीका प्रमोद छेत्री आदिले चिया कमानलाई लिएर भएको सुप्रिम कोर्टको भर्डिक्ट लगायतका विषयमा प्रकाश पारेका थिए। 26 डिसेम्बरको दिन मालदामा आयोजित पूजा ईद क्रिसमस मिलन उत्सव 2021मा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष एवं गोजमुमो माइनोरिटी सेलका अध्यक्ष विशाल सहभागी जनाएका छन्। उक्त मिलन उत्सवमा राज्यका आवासीय एवं परिवहन मन्त्री फरिद हकिम प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। आज प्रोजेक्ट लाइफ दार्जिलिङका 14 जना सदस्य घुम रेलवे स्टेशनबाट जोरपोखरी र घुमसम्म 31.34 किलोमिटरको दूरीमा दौडिएका छन् भने उक्त दौड गर्नुको मुख्य कारण हालमा सिक्किमका दौडमा तेस्रो स्थान हासिल भएको अनुराधा गुरुङको जितलाई प्रचार प्रसार गर्दैकोमा दार्जिलिङ प्रेस गिल्डको सम्पूर्ण टोलीलाई धन्यवादको प्रतीकको रूपमा दार्जिलिङ प्रेस गिल्डलाई आफ्नो लामो दौड समर्पण गरे भने प्रोजेक्ट लाइफको सदस्यले बताएका छन्। सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके पोखरीदेखि बालासनसम्म जाने 5 किलोमिटर दूरत्व रहेको सडक मार्ग निर्माण कार्यको आज शिलान्यास गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबुङ बदामताम समष्टि अध्यक्ष योगेन्द्र प्रधानको विशेष पहल एवं सक्रियतामा बदामताम शाखा अन्तर्गत लेप्चा खेतीका 2 जना रोगीले उपचारको क्रममा भेलोर रहेको समय आर्थिक सहयोग प्रदान गरेको थियो। आफूलाई सहयोग पुर्याए वापत भागो प्रमोद टोलीलाई आभार प्रकट गरिएको छ। आज नेपाली साहित्य सम्मेलनको आयोजनामा नगरपालिका परिसरमा जातीय कवि अगमसिंह गिरीको जन्मजयन्ती पालन गरियो। उक्त कार्यक्रम नेसास अध्यक्ष सीके राईको अध्यक्षता, आईपी राईको प्रमुख आतिथ्य, नेसास पूर्व प्रतिनिधि हरेन आलेको विशेष आतिथ्यमा सम्पन्न गरियो। नेसास सचिव दर्नालद्वारा सञ्चालन गरेको उक्त कार्यक्रममा कविहरू क्रमैले सुमित्रा अविरल, छिरिङ तुवालो, प्रितम मैनाली, रोशन राई चोटले आफ्ना कविताहरू वाचन गरेपछि हरेन आलेद्वारा कवि गिरीमाथि मन्तव्य राखियो भने प्रमुख अतिथिले कार्यक्रमलाई सम्बोधन गरे। अध्यक्षीय सम्बोधन गरेपछि नेसा सदस्य सविता सङ्कल्पबाट धन्यवाद ज्ञापन गरियो। दक्षिण सिक्किमको नामताङ रातिपानी समिति अन्तर्गत नामताङ बालकृष्ण कासाजु माध्यमिक विद्यालयको खेल मैदान राजस्तिर 2 दिने तमु लोछार उत्सव विविध कार्यक्रममा आज सुरु भएको छ। आयोजक समितिका सदस्य जनक गुरुङले 2 वर्षमा वर्तमान सरकारले 2वटा रोदी घर निर्माण गर्न धनराशि छुट्याएको ऐतिहासिक कार्य भएको बताए। पोखरीबुङ स्थित इसाई एजी मण्डली आमा झुण्डद्वारा स्थानीय हाटघरमा सुसमाचारीय कार्यक्रम सम्पन्न गरियो। जेबी सुब्बाको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सरोज लामाले सञ्चालन गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा सिक्किमबाट पास्टर डिबी बेलकोटी, खरसाङबाट आएका गायक कलाकार अजय लोमजेल, एजी चर्चका पास्टर रेभरेन्ड पावल चामलिङ तथा विश्वासीहरूको बाक्लो उपस्थिति रहेको थियो।
सिपाहीधुरा चैतेपानी फुटबल खेल मैदानमा नेहरू बालासन युनाइटेड क्लब बनाम दिलाराम सेभेनसँग आइतबार रोमाञ्चक खेल सम्पन्न भयो। उक्त खेलमा नेहरू बालासनले दिलारामलाई 6 गोलले पराजित गरे भने दिलारामले 3 गोल गरेका थिए। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका। आनंदविल, टागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।